प्रमुख अतिथि माननीय गण्डकी प्रदेश विशिष्ट अतिथि, अस्पतालका डाक्टर साहबहरू, नर्सहरू लगायत कर्मचारी, विभिन्न राजनीतिक पार्टीका पार्टी प्रमुखज्यूहरू, सुरक्षाकर्मी लगायत सबैमा नमस्कार गर्न चाहन्छु। अब भर्खरै अस्पताल स्थापना भएर एक वर्ष पुग्दै गरेको छ। अहिले त्यस्तो धेरै अपेक्षा अनुसार त अहिले हुन सक्ने सम्भावना त देखिएन। अब यो अवस्थामा अब यहाँ लिस्टमा भएका केही स्पेसलिस्ट डक्टरहरूलाई उपलब्ध गराएर स्पेसलाइज सेवाहरू, आधारभूत सेवा त पहिलेदेखि बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रले पनि दिइराखेको थियो। स्पेसलाइज सेवाहरू, जनरल अपरेसनहरू गर्ने कामहरू भविष्यमा त्यो काम थप्दै जानुपर्छ भन्ने एउटा सुझाव छ मेरो। अनि त्यसपछि छ यहाँ हाम्रो त अब Communist Party, Nepal Communist Party माओवादीले त स्वास्थ्य र शिक्षा पूर्ण रूपमा सरकारले लिनुपर्छ, फ्रीमा हुनुपर्छ भन्ने हामीले मत राख्दै आएका छौँ। त्यसकारण यहाँ चाहिँ स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ भन्ने हाम्रो माग छ जनतालाई। स्वास्थ्य सेवा 50 शय्याको अस्पताल अनुसारको डाक्टरहरू पनि अब यहाँ त्यो स्पेसलाइज डक्टर अघि नै भनिसकेँ त्यो छैन। अनि ल्याब सुविधा विगत बिचमा पनि त्यो थाइरोइड चेक गर्ने यहाँ हुँदैन थियो, बाहिर महँगो चेक गर्ने, महँगो पैसा तिरेर यहाँका बिरामीहरूले चेक गर्ने गर्नुहुन्थ्यो। अनि बिचबिचमा त्यो पनि सुधार होला, अब भर्खर अध्यक्ष आउनुभएको छ, त्यसलाई सुधार गर्नुपऱ्यो। अनि त्यसपछि यामेको औषधि पनि नपाइने, यहाँ यत्रो हस्पिटलमा त्यो औषधि नपाइने अनि बाहिर किन्न महँगो महँगोमा किन्ने बिरामीहरू पनि यहाँबाट बाहिर रिफर गरिदिने त्यस्तो पनि देखिएको थियो। त्यो पनि रेगुलर होस् अब आउने दिनहरूमा। अनि ल्याबमा पनि केही बाहिरको र भित्रको अलिक यहाँभित्र सस्तो होस् बाहिरभन्दा भन्ने भन्न चाहन्छु। अनि त्यस्तै ती नै हो मेरो। अब त्यस्तो अनि फार्मेसी यहाँ अलि राम्रोसित भित्र सञ्चालन गर्नु पऱ्यो, भित्र क्वालिटी औषधिहरू ल्याएर सञ्चालन गर्नु पऱ्यो। यहाँबाट बिरामी रिफर भएर काठमाडौँ जान्छ, सन इन्टास अनि राम्रो राम्रो कम्पनीको औषधि ल्याएर खान्छ। अनि त्यो मान्छे फेरि यहाँ आयो भने स्वास्थ्य बिमा गरेर यहाँ आएर औषधि खान्छ, अनि फेरि त्यो यहाँको औषधिले काम नगरेर फेरि त्यो काठमाडौँ जानुपर्ने अवस्था त्यस्तो देखिएको छ। त्यसकारण त्यो बेच्ने औषधिहरू पनि भित्र बिमा अथवा त्यो उसमा पनि क्वालिटी औषधिहरू राख्नको लागि म सुझाव दिन्छु। त्यो जस्तो काठमाडौँ गएर राम्रो राम्रो कम्पनीको औषधिहरू ल्याएर आउँछ, अनि म बाहिर औषधि पसल पनि गर्ने भएको कारणले त्यो थाहा हुन्छ। अनि त्यसपछि यहाँ फेरि यहाँ काम गर्दैन यहाँको औषधिले, त्यो एकदम सस्तो खालको औषधिहरू आउने भएको कारणले काम नगरेको, एकदम क्वालिटी छैन। त्यहाँ 400%सम्म बोनस पाउने औषधिहरू यहाँभित्र छ, त्यसकारण त्यो औषधिले काम नगरेको मैले चाहिँ पाइराखेको छु। त्यसमा पनि सुधार होस् भन्ने मेरो भनाइ राख्न चाहन्छु। भन्दै अब फेरि अब सुधार होस् भन्दै मेरो भनाइ।
Connected.